मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्, हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन, चल्छ अहिले पनि भन्छन्। नेपालको राजनीतिको एउटा पक्ष छ कि आफूलाई भने जस्तो भएन भने मानवाधिकार आयोगलाई पनि धम्की दिन्छ, बन्दुकमा खिया लागेको छैन, सुनिहाल्नु, बन्दुकमा खिया लागेको छैन, वाह। परराष्ट्र मन्त्री मानवाधिकार इन्टरनेसनल ह्युमन राइट कमिसनमा भाग लिनलाई जेनेभा जान एयरपोर्टमा पुग्यो भने मान्छे पठाएर झोला खोसेर फर्काउँछ। छिमेकीको घरमा एउटा युवाको लास सुताएको छ, कात्रो ओढाएर सुताएको छ, रुवाबासी छ, यता यिनीहरू फुलमाला अबिर जात्रा गरेर रमाएर खुसी भएर भोज खाइराखेका छन्। यस्ताहरूका हातमा शासन भएका बेला के हुन्छ देशमा? यस्ताहरूका हातमा शासन भएका बेला के हुन्छ देशमा?
उहाँलाई म यहाँ सबैले ताली बजाएर सम्मान अभिवादन गरिदिनु
त्यति बेला राष्ट्रिय गौरवका 24वटा मध्ये 15-16वटा जति राष्ट्रिय गौरवका आयोजना सिद्ध्याउने भनेका थियौँ, 4वटा सिद्धियो स्थानीय तहले गर्ने। अब त्यसमा केही समस्याहरू छन्। सङ्घीय तहबाट विनियोजन।
नेपालको राजनीति मात्रै नभनौँ, त्यतिले पनि पुग्दैन होला। नेपालको राजनीतिको एउटा पक्ष, त्यो पनि नेपालकै राजनीति हो हुन त। नेपालको राजनीतिको एउटा पक्ष छ कि आफूलाई भने जस्तो भएन भने मानवाधिकार आयोगलाई पनि धम्की दिन्छ, बन्दुकमा खिया लागेको छैन, सुनिहाल्नु, बन्दुकमा खिया लागेको छैन, वाह। हामीले उल्लङ्घन गरेको मानवाधिकारको पनि कुरा गर्ने खोज्या के? हाम्रा बन्दुकमा खिया लागेको छैन, वाह। डेमोक्रेसी बनाउन हिँड्यो। तिनीहरू मानवाधिकारका कुरा गरेर थाक्दैन, त्यस्तैहरू आफ्नो अनुकूलता। म यतापट्टि फेरि अहिले धेरै जान चाहन्न। अन्तर्राष्ट्रिय अदालत बलियाहरूका लागि लाग्ने होइन, दुब्लालाई लाग्ने हो। बलियाहरूले अन्तर्राष्ट्रिय अदालतलाई मान्यता दिएर सही नै गरेको छैन, पक्ष नै भएको छैन। हामी पक्ष हुनुपर्दैन, त्यस्तो जान्दैनौँ हामी, मतलब छैन हामीलाई भन्छ उसले। अलिक साना नेपाल जस्ता कमजोर खालका अलिक साना साना भयो भने बढी लाग्ने हो। अब यसमा म अहिले धेरै नजाउँ। हामी अहिले राष्ट्रिय स्तरमा पनि हामीसँग मानवाधिकार आयोग छ। मानवाधिकार आयोग हाम्रो समाजको उपज हो, त्यसमा असर हुन्छ। मैले पोहोर साल बोल्दाखेरि पनि यसभन्दा अघिल्लो मानवाधिकार आयोगको रवैयाको बारेमा बोलेको थिएँ। सरकारको विरुद्ध अन्तर्राष्ट्रिय मञ्चमा हुँदै नभएका कुरा लिएर मानवाधिकार आयोगको तर्फबाट एकजना गएर भाषण गर्दा परराष्ट्र मन्त्रीले तत्काल त्यहाँ विरोध गर्नु पर्यो र मनमा खोट भएकाहरू चोरेको छ भने चोरको दारीमा सिन्का छ है भन्ने बित्तिकै गर्छ अरे दारी, खोट छ नि उसको मनमा, त्रास छ नि उसलाई। अनि एक ठाउँमा चाहिँ चोरको खुट्टो काट भन्दा फुत्त तान्यो अरे क्या, अरू कसैले पनि तानेन, चोरेको मान्छेलाई त आफूले चोर्या थाहा थियो। ल चोरका खुट्टा हान काट्दे भनेर तरबार हान्दे भनेको त फुत्त तानेछ, यसो गरेर तेर्सो पारेर राख्न लागेको खुट्टा चोरकोमा चाहिँ हान भनेर एक एकवटा खुट्टामाथि तरबार राखेको, चोरका खुट्टामा चाहिँ हान भन्ने बित्तिकै फुत्त निकालेछ अनि यही रहेछ भन्ने थाहा भयो। यस्ता छद्म अपराधीहरू त्रसित भएका हुन्छन्। तिनीहरू कस्तो अवस्था हुन्छन् भने परराष्ट्र मन्त्री मानवाधिकार इन्टरनेसनल ह्युमन राइट कमिसनमा भाग लिनलाई जेनेभा जान एयरपोर्टमा पुग्यो भने मान्छे पठाएर झोला खोसेर फर्काउँछन्, डराउँछन्। त्यो अर्थ कारणले होइन, डर, त्रास। किन त्यस्तो गर्नुपर्छ? अपराध छ।
अपराध गरेका छ। ड्याङ्ग मन्त्रीले नै अन्तर्राष्ट्रिय फोरममा बोल्यो भने त्रास। तर आज देशमा एकातिर संवैधानिक व्यवस्था, मानवाधिकार आयोग र सर्वोपरि कुरा मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्, हाम्रा खुकुरीमा खिया लागेका छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेका छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन, चल्छ अहिले पनि भन्छन्, हाम्रा हात टिगर थिच्न नसक्ने भएका छैनन् भन्न सक्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन्, खुट्टा याद राख्नु भन्न सक्छन्। यो हुँदैन भन्न सकिँदैन। त्यसकारण हाम्रो एलायन्स आफैमा मानवाधिकारप्रति समर्पित, इमान्दार, समर्पित र बोल्ड हुनुपर्छ, साहसिक, मानवाधिकारका निम्ति उभिन सक्ने, बोल्न सक्ने, त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ। एक्लै भयो भने, थोरै भयो भने फाँसी दिन्छ। 97 सालमा किन फाँसी दिएको भन्दा थोरै भए, चारजना झुन्ड्याए, गोली ठोके। 7 सालमा किन राणाले छोड्नु पर्यो भन्दा ती चारजना नभएर त्यहाँ त हजारौँ मान्छे उठे। जब हजारौँ उठ्छ फाँसी दिने कुरा छोडेर आफै बाटा लाग्दो रहेछ। त्यसो हामी पनि कमजोर भयौँ, एक्लै भयौँ, थोरै भयौँ भने ढुङ्गा पनि हान्न सक्छन्, लाठी पनि हान्न सक्छन्, मुड्की पनि हाल्न सक्छन्, तेरा च्यापु भन्छन्, तेरा बङ्गारा भन्छन्, तेरो टाउको भन्छन्, तेरा हात बाँधिदिन्छु, तेरा खुट्टा बाँधिदिन्छु, तेरो ज्यान लिन्छु। बन्दुक खिएको छैन। बन्दुक खिएको छैन भनेको बन्दुक देखाउँछु भने होइन। बन्दुक खिएको छैन भने के? सत्तामा हुने, सरकारमा हुने, अर्कोतिर आतङ्ककारी क्रियाकलाप पनि गर्दै गर्नु। यस स्थितिलाई फेर्नका निम्ति हामीसँग यति सशक्त एलायन्स छ, ह्युमन राइट एलायन्स। यस एलायन्सले म भन्न चाहन्छु, एउटा पोलिटिकल पार्टी विशेषको हितमा समर्पित हुने होइन, मानवाधिकारमा समर्पित हुने हो, मानवाधिकारको प्रश्नमा समर्पित हुने हो। तर म एउटा कुरा तपाईँहरूको काइन्ड इन्फर्मेसनका लागि एउटा कुरा भन्न चाहन्छु। यस देशमा मानवाधिकारको पक्षमा कोही उभिन्छ भने एमालेसँग चाहे पनि नचाहे पनि उसको कुरा मिल्छ। के गर्नुहोस्, एमाले ह्युमन राइट भाइलेटर होइन। एउटा वडा अध्यक्ष जित्नका लागि अहिले सत्ताधारी गठबन्धनमा हुनेहरू छन् नि, एउटा वडा सदस्य जित्नका लागि मान्छे मार्छन् उनीहरूले। गएको चुनावमा मारेनन् केही ऐडी जुम्लामा के बाजुरामा विद्यार्थी नेता, होनहार विद्यार्थी नेता, उनी के भयो भन्दाखेरि एमालेको प्रतिनिधि बसे, बुथ कब्जा गर्न खोज्दा यस्तो गर्न मिल्दैन भने उनीहरूले हमला गरे, घाइते बनाए। त्यसपछि उनी धान्न नसकेर भागेर गएर घरमा लुके। घरमा गएर घरभित्रबाट खोजेर तानेर ल्याएर बाहिर ल्याएर रडले, छडले, लाठीले, ढुङ्गाले किचेर घोचेर छेडेर निर्ममतापूर्वक मारे। किनभने उनीहरूलाई एउटा वडा जित्नु पर्यो। वडा जित्न एउटा देशको होनहार मान्छेको हत्या गर्न तयार हुने जस्ता अपराधीहरू मानवाधिकार विरोधी नभएर को हुन्छ? बाँच्न पाउने अधिकार एउटा होनहार युवाको, देश बनाउने युवाको जिन्दगी खोसेर छिमेकीको घरमा एउटा युवाको लास सुताएको छ, कात्रो ओढाएर सुताएको छ, रुवाबासी छ। यता यिनीहरू फुलमाला अबिर जात्रा गरेर रमाएर खुसी भएर भोज खाइराखेका छन्। यस्ताहरूका हातमा शासन भएका बेला के हुन्छ देशमा?
भन्दा कडा सुनिन्छ, भन्दा कडा सुनिन्छ भएको त त्यही हो, एक्ज्याक्टली भएको त्यही हो। अछाममा त्यो एउटा 15 वर्षको बालकलाई मारेकै हो,